सबैलाई यस विश्लेषणमा हार्दिक स्वागत छ। आज हामी सुन्दा अलि अचम्म लाग्न सक्छ है, तर आज हामी एउटा यस्तो रहस्यमय ज्योतिषीय अवधारणाको कुरा गर्दैछौँ जसले सफलता र असफलताको हाम्रो बुझाइलाई नै पुरै उल्ट्याइदिन्छ। एकछिन कल्पना गरौँ त, जीवनको सबैभन्दा खराब अवस्था, चारैतिरबाट घेरिएको चरम विपत्तिले नै कसैलाई अप्रत्याशित र विशाल सफलताको शिखरमा पुर्याउन सक्छ भन्दा कस्तो लाग्छ? सुन्दा पत्यार नलाग्न सक्छ, तर प्राचीन ज्योतिष शास्त्रमा यसैलाई विपरीत राजयोग भनिन्छ। आज हामी हाम्रा स्रोत सामग्रीहरूको आधारमा यो जटिल तर अत्यन्तै चाखलाग्दो सिद्धान्तको गुह्य कुरा खोतल्नेछौँ। ल सुरु गरौँ है त। अब आजको यस विश्लेषणमा हामी के के हेर्दैछौँ त? सरसर्ती हेरौँ है। पहिलो, सफलताको विरोधाभास। दोस्रो, विपत्तिको घरहरू। त्यसपछि विपरीत राजयोगका तीन प्रकार, वास्तविक संसारका केही अचम्म लाग्दा सफलताका कथाहरू, एउटा एकदमै महत्त्वपूर्ण ज्योतिषीय शर्त जसले सबै कुरा निर्धारण गर्छ, र अन्त्यमा बाधाहरूलाई कसरी शक्तिमा बदल्ने भन्ने कुरा। खण्ड 1, सफलताको विरोधाभास। कसरी पूर्ण विनाश, रोग र ऋण चरम शक्ति र सफलतामा परिणत हुन सक्छ? यो साँच्चै एउटा ठूलो विरोधाभास हो नि, होइन र? हामी त सधैँ समस्याबाट भाग्न खोज्छौँ, तर के हुन्छ यदि त्यही समस्या नै सफलताको एकमात्र बाटो हो भने? यसलाई बुझ्नको लागि सबैभन्दा पहिले यो विपरीत भन्ने शब्दलाई नै बुझौँ। संस्कृतमा यसको सीधा अर्थ उल्टो वा प्रतिकूल भन्ने हुन्छ। यसको मतलब यो योगले पुरै उल्टो तरिकाले काम गर्छ। सामान्यतया जसले हामीलाई लडाउनु पर्ने हो, यसले उल्टै हामीलाई माथि उठाउने काम गर्छ। हामीले स्कुलमा पढेको एउटा गणितको साधारण नियम सम्झौँ त। नेगेटिभलाई नेगेटिभले गुणन गर्दा पोजिटिभ हुन्छ नि, होइन? ज्योतिषशास्त्रमा पनि ठ्याक्कै त्यस्तै हुन्छ। जब दुईवटा एकदमै खराब र विनाशकारी ऊर्जाहरू एकै ठाउँमा ठोकिन्छन्, तिनीहरूले एक अर्काको खराब असरलाई काटिदिन्छन् र एउटा एकदमै शक्तिशाली सकारात्मक ऊर्जा बन्छ। कस्तो गजबको कुरा है! खण्ड 2, विपत्तिको घरहरू। ज्योतिषमा यी तीनवटा घरहरूलाई दुस्थान अर्थात् नराम्रो ठाउँ मानिन्छ। छैटौं भावले शत्रु, रोग र ऋण जनाउँछ। आठौंले अचानक आउने ठूलो सङ्कट देखाउँछ भने बाह्रौं भावले घाटा र एक्लोपन बुझाउँछ। यी भनेका जीवनका सबैभन्दा ठूला बाधाहरू हुन्। तर रोचक कुरा के छ भने जब यी घरका मालिकहरू अर्को कुनै नराम्रो घरमा गएर बस्छन् नि, अनि सुरु हुन्छ विपरीत राजयोगको खेल। जातक पारिजात जस्ता प्राचीन ग्रन्थलाई मान्ने हो भने यो योग कुनै जादु जस्तो रातारात हुने कुरा होइन। यो त एउटा सिनेमाको हिरोको यात्रा जस्तै हो। सुरुमा ठूलो विपत्ति आउँछ अनि जीवनकै सबैभन्दा ठूलो सङ्कट पर्छ, लाग्छ अब सबै सकियो। तर खासमा रूपान्तरण त्यहीँबाट सुरु हुन्छ। त्यसले एउटा अप्रत्याशित विजयतर्फ लैजान्छ र अन्त्यमा यस्तो सफलता मिल्छ जो निकै स्थायी हुन्छ। खण्ड 3, विपरीत राजयोगका तीन प्रकार। पहिलो हो हर्ष योग। नाम नै हर्ष अर्थात् खुसी। जब छैठौं भावको स्वामी आठौं वा बाह्रौंमा बस्छ तब यो बन्छ। यसले शत्रु र रोगमाथि ठूलो विजय दिलाउँछ। स्रोत सामग्री अनुसार महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको कुण्डलीमा पनि यही योग थियो रे। बाल्यकालमा उनलाई बोल्न र पढ्न निकै गाह्रो हुन्थ्यो, जुन रोगको घरको असर थियो। तर त्यही कमजोरी पछि गएर अथाह बुद्धिको रूपमा परिणत भयो। दोस्रो छ सरल योग। यो तब बन्छ जब आठौं भावको स्वामी छैठौं वा बाह्रौं भावमा गएर बस्छ। यो योगले मानिसलाई जस्तोसुकै अचानक आउने सङ्कटमा पनि निडर बनाउँछ। जस्तै भारतका पूर्व प्रधानमन्त्री बीपी सिंहलाई नै हेरौँ। उहाँ एउटा ठूलो राजनीतिक उथलपुथलकै बीचबाट अप्रत्याशित रूपमा सत्तामा पुग्नुभएको थियो। यो योगले भयानक अस्थिरतालाई पनि आफ्नै फाइदामा बदलिदिन्छ। अनि तेस्रो हो विमल योग, घाटा र खर्चको घर, अर्थात् बाह्रौं भावको स्वामी छैठौं वा आठौंमा जाँदा यो योग बन्छ। यसले ठूला घाटा र एक्लोपनलाई सकारात्मक कुरामा बदल्छ। मदर टेरेसाको जीवनमा हामी यो प्रष्ट देख्न सक्छौं। बाह्रौं घरले दिने एक्लोपन र त्यागकै कारण उहाँले आफ्नो सम्पूर्ण जीवन गरिब र असहायको सेवामा सुम्नुभयो र विश्वव्यापी सम्मान पाउनुभयो। खण्ड 4, वास्तविक संसारका सफलताका कथाहरू। क्युबाका नेता फिडेल क्यास्ट्रोको उदाहरण लियौं। स्रोतका अनुसार उनको कुण्डलीमा आठौं भावको स्वामी एकदमै कमजोर अवस्थामा भाग्यको घर अर्थात् नौौं भावमा बसेको छ। एउटा सामान्य पृष्ठभूमिबाट आएका उनले एक दिन देशकै सर्वोच्च सत्ता सम्हाल्नेछन् भनेर कसले सोचेको थियो र? यहाँ त्यही नकारात्मक ऊर्जाले राजयोगको काम गरिदियो। ज्योतिषीय ग्रन्थहरूको भनाइ छ कि यस्ता बेला व्यक्ति अप्रत्याशित रूपमा उच्च स्तरमा पुग्छ। क्यास्ट्रोको जीवन पनि ठ्याक्कै त्यस्तै भयो।
सत्तामा पुग्नुअघि उनी जेल परेका थिए, जुन एकदमै खराब समय हो। तर जेलबाट निस्केपछि जसरी उनले सत्ता कब्जा गरे, त्यो विपरीत राजयोगको एउटा पर्फेक्ट उदाहरण हो। सङ्कट जति ठूलो भयो, सफलता त्यति नै विशाल हुन्छ। अब यी दुई फरक क्षेत्रका प्रख्यात व्यक्तिहरूलाई हेरौँ। एकातिर प्रख्यात हस्तरेखाविद काउन्ट ह्यामोन किरो र अर्कोतिर हलिउडका सुपरस्टार जर्ज क्लुनी। दुवैको कुण्डलीमा यो योग एकदमै सक्रिय छ। यी दुवैले जीवनको एउटा मोडमा चरम निराशा भोगे, तर त्यही सङ्घर्ष उनीहरूको सबैभन्दा ठूलो हतियार बन्यो। किरो गरिबीमा हुर्किए, अपहरणमा परे, तर पछि गएर राजाहरूको हात हेर्ने प्रख्यात व्यक्ति बने। त्यस्तै जर्ज क्लुनीको कथा पनि कम रोचक छैन। अस्कर जित्नु अघि उनले 15वटा असफल टिभी सोहरूको सामना गरे। पैसा नभएर आफन्तको कोठरीमा समेत सुते। उनीहरूको त्यही असफलता र पीडा नै सफलताको बलियो जग बन्यो। राजनीतिको अर्को एउटा उदाहरण हेरौँ, नितिन गडकरीको। उहाँको कुण्डलीमा छैटौं र आठौं भावका स्वामीहरूले स्थान साटेका छन्। यसले सुरुमा उहाँलाई कडा राजनीतिक विवाद र अपमान दियो, तर पछि गएर त्यही विपत्तिको योगले उहाँलाई एकदमै सफल र सम्मानित सडक यातायात मन्त्रीको रूपमा स्थापित गर्यो। साँच्चै भन्ने हो भने बाधाहरूले नै मानिसलाई निखार्ने काम गर्छ। खण्ड 5, महत्त्वपूर्ण ज्योतिषीय शर्त। तर पख्नुहोस् है, यहाँ एउटा एकदमै ठूलो ट्विस्ट छ। यो योग फलित हुनको लागि व्यक्तिको लग्न अर्थात् शरीर र मस्तिष्क एकदमै बलियो हुनुपर्छ। यदि लग्न बलियो छ भने जस्तो सुकै नकारात्मक ऊर्जालाई पनि पछारेर व्यक्तिले साम्राज्य खडा गर्छ। तर मानौँ लग्न कमजोर छ भने नि, त्यो नेगेटिभ इन्टु नेगेटिभको गणितले काम गर्दैन। उल्टै व्यक्ति गम्भीर रोग, ऋण र शत्रुहरूको चपेटामा परेर पूर्ण रूपमा बर्बाद हुन सक्छ। मुख्य कुरा के हो भने प्रकृतिले दिने त्यो सुरुवाती भूकम्प वा ठूलो सङ्कट थाम्न सक्ने आन्तरिक शक्ति व्यक्तिसँग हुनैपर्छ। जग नै कमजोर भयो भने त ती भयङ्कर ऊर्जाहरूले थिचेरै सिध्याउँछन् नि। त्यसैले यो राजयोगको फाइदा उठाउन शारीरिक र मानसिक रूपमा बलियो हुनु एकदमै जरुरी छ। खण्ड 6, बाधाहरूलाई शक्तिमा बदल्ने। महान विद्वान कालिदासले उत्तर कालामृतमा भन्नुभएको छ, यो योगले व्यक्तिलाई राजा बनाउँछ, प्रशस्त धन दिन्छ र राम्रो नाम स्थापित गर्छ। यसबाट प्रष्ट हुन्छ कि हाम्रा प्राचीन ऋषिमुनिहरूले विपत्तिभित्र लुकेको असीम सम्भावनालाई कति गहिराईसम्म बुझेका थिए। अन्त्यमा यो एउटा प्रश्नमा विचार गरौँ त। आज हामी जुन दुःख, सङ्घर्ष वा असफलताबाट गुज्रिरहेका छौँ, के थाहा त्यही असफलता नै हाम्रो भविष्यको विशाल साम्राज्यको लुकेको जग पो हो कि? अब असफलतालाई हारको रूपमा मात्र नभई एउटा ठूलो जितको पूर्व तयारीको रूपमा हेर्न सुरु गरौँ। यो विश्लेषणमा हामी सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। स्रोत सामग्रीहरूको यो व्याख्याले यहाँहरूलाई पक्कै पनि नयाँ दृष्टिकोण दियो होला। अर्को पटक यस्तै रोचक प्रस्तुतिको साथ फेरि भेट्नेछौँ।